안녕하세요. नमस्ते। ल, हामीले आज च्याप्टर 6 देखि च्याप्टर 10 सम्मको एक्जाम गरेका थियौँ। त्यसको चाहिँ म सल्मिङ लिएर आएको छु, हेर्नुहोस् है त। ल, यसमा चाहिँ हामीले आजको क्वेसन चाहिँ च्याप्टर 6 देखि च्याप्टर 10 सम्मको क्वेसन सेट 2 हो है। 1 देखि 2 मा चाहिँ के छ भन्नुला भने थाम खुरिमुल फोगो मानुन थानना मुन्जाङुल कोरुसिप्सियो भनेको छ है। तलको चित्र हेरेर मिल्ने शब्द, थाना शब्द, मुन्जाङ भनेको वाक्यहरू चाहिँ खोरुसिप्सियो छान्नुहोस्। अब क्वेसन नम्बर 1 हेरौँ है त। यो एउटा चित्र दिएको छ, खुरिम भनेको चित्र भयो, यो हेर्नुहोस् र मिल्ने शब्द भनेको छ। यो यहाँको चाहिँ यो शब्द भयो। मुन्जाङ भनेको 2 नम्बरको चाहिँ मुन्जाङको भनेको वाक्य भयो। अब छानौँ है त 1 नम्बरको। यो रामेन भनेको छ चाउचाउ, मियककोक भनेको छ, मियककोक भनेको खोलाको लेउबाट बनेका विभिन्न सुपहरू, खाने सुपहरू भनेर पढाएका थियौँ हामीले। खिम्फाप भनेको छ कोरियन खानाको परिकार, खानाको आइटम मध्ये कुनै एउटा हो। र पिज्जा भनेको छ, पिज्जा भनेको पिज्जा है, खाने पिज्जा भयो, यो पिज्जा जस्तो छ। यहाँ एन्सर हुन्छ 4 नम्बर है। अब 2 नम्बरको चाहिँ छाङमुल थाक्को स्मिता भनेको छ, छाङमुन भनेको झ्याल, थाक्दा भने पुछ्नु, पुछिरहेको छ। कफिरुल मासीको स्मिता, कफी पिइरहेको छ। छङ्सोगिरुल थोल्लीको स्मिता, छङ्सोगी भनेको भ्याकुम क्लिनर, भ्याकुम क्लिनर चाहिँ थोल्लिँदा भने घुमाउनु, घुमाइरहेको छ। सलगजी हाको स्मिता, सलगजी भनेको भाँडा माझ्नु, भाँडा माझिरहेको छ। अब यो भाँडा माझेको पनि छैन, छङ्सोकी चलाएको पनि छैन, कफी पिएको पनि छैन, के गरेको छ? यसरी झ्याल पुसेको देखाएको छ। छाङमुल थाक्को स्मितामा टिक लगाउनु पर्यो है त। ल, अब हामी जाउँ 3 नम्बर। थाम थाना वा ख्वान्गे नुन गसुन मोसमिका। ख्वान्गे भनेको सम्बन्धित कुरा, यहाँ के कुरो लेखेको छ त्योसँग सम्बन्धित कुरा हो, मिल्ने ओड मिल्ने चाहिँ के छ त्यो छान्नुहोस् भनेको छ है। उम्सिक भनेको खाना हो, खाना। अनि खेउथोङ भनेको यातायात भयो, इहेङ भनेको भ्रमण भयो, नाल्सी भनेको तपाईँ मौसम भयो, बिबिम्फाप भनेको चाहिँ खाना भयो। एन्सर हुन्छ 4 नम्बर है। अब यसै गरी हामी अर्को नम्बर हेरौँ। थाम थाना फान्दे माल भनेको छ, फान्दे भनेको विपरीत अर्थ, फान्दे भनेको विपरीत है, यो थाहा छ तपाईँहरूलाई, विपरीत अर्थ दिने शब्द। एनफिरी खिल्दा भनेको छ, एनफिरुल खिल्दा भनेको एनफिल भनेको पेन्सिल, खिल्दा भनेको लामो छ, पेन्सिल लामो छ को यो लामो हुनु होइन, पेन्सिल लामो हुनु भनेको छ। अब यसको तपाईँको फान्देमाल विपरीत अर्थ चाहिँ एउटा छक्दा छ, अर्को नोक्ता छ, अर्को चाल्दा छ, अर्को मुगप्ता छ। अब मुगप्ता भनेको गरुङ्गो भयो, नोक्ता भनेको अग्लो भयो, छक्दा भनेको कम भयो, तर यहाँ लामोको छोटो भन्नु पर्यो। चाल्दा भनेको चाहिँ के हुन्छ? चाल्दा भनेको चाहिँ छोटो हुन्छ। फान्देमाल भनेको एनफिल खिल्दाको एनफिल चाल्दा भनेको चाहिँ फान्देमाल भयो है त। ल, अब हामी जाउँ फिन खानेमा। फिन खानेमा धेरै जसो तपाईँको छङ्बो, जुन छङ्बो छ नि, छङ्बोका क्वेसनहरूकै फिन खाने बढी छ। त्यस कारण तपाईँहरूले बुकको छङ्बो चाहिँ राम्रोसँग पढिदिनु होला है। मैले तपाईँलाई पढाउँदाखेरि पनि नेपालीमै राम्रोसँग ट्रान्सलेट गरेर मैले पढाएको हुन्छु, यसमा ग्रामरहरू पनि लेखिदिएको हुन्छु र त्यो ग्रामर पनि जान्ने र ट्रान्सलेट गरेको पनि राम्रोसँग हेर्ने र छङ्बोलाई विशेष प्रायोरिटी दिनुभयो भने अन्य सिम्पल खालको ग्रामरहरू पनि सबै मिल्छ। अरू अब एक्जाममा आउने अरू यस्तो चित्रहरू क्वेसनहरू त सिम्पल क्वेसन भयो नि, साधारण क्वेसन हुन्छ। तपाईँलाई गाह्रो लाग्ने भनेको फिन खाने हो र अर्को लङ क्वेसन हो। अब फिन खाने र लङ क्वेसन मिलाउनुको लागि हामीले त्यही छङ्बो चाहिँ राम्रोसँग क्लियर गरेर बुझ्नुभयो भने तपाईँले यो क्वेसन मिलाउन सक्नुहुन्छ। ल हेर्नुहोस् है त। अब 5 नम्बरमा के लेखेको छ भन्नुला भने मोइन फान्मेजमुन सारामी छिकचप। मोइन फान्मेजम भनेको मानव रहित बिक्री गर्ने पसल भनेको पसल जुन पसलमा चाहिँ विक्रेता छैन, साउजी छैन भन्न खोज्यो। मोइन फान्मेजम भनेको मानव रहित बिक्री गर्ने सपमा चाहिँ सारामी भनेको मोइन फान्मेजमुन सारामी छिकचप, छिकचप भनेको प्रत्यक्ष, प्रत्यक्ष छादोङहा भएन सिस्टम उल थोङे साङफुल फान्मे हानुनगे फान्मे हानुन खागे मिदा। मोइन फान्मेजमुन, मोइन फान्मेजम भनेको मानव रहित बिक्री केन्द्र चाहिँ सारामी छिकचप मान्छेले प्रत्यक्ष फान्मेहाची आङ्खो फरिजी आङ्खो, फरिजी आङ्खो गर्नुहोस् यसलाई, फरिजी आङ्खो अनि साजी आङ्खो र छङ्सोहाजी आङ्खो। छङ्सोहाजी आङ्खो सफा नगरेर, साजी आङ्खो नकिनेर, फान्मेहाजी आङ्खो बिक्री नगरेर, फरिजी आङ्खो भनेको नफालेर। मोइन फान्मे जमन सारामे छिकचप।
फानमेहाजी आङको बिक्री नगरेर, प्रत्यक्ष मान्छेले बिक्री नगरेर छादोङ वादोइन सिस्टम भनेको छ। छादोङ वादोइन भनेको अटोमेटिक सिस्टम, अटोमेटिक सिस्टमबाट चाहिँ थोङ्गे मार्फत साङफुम सामान चाहिँ फानमे हानुन बिक्री गर्ने खागे हिँड्दा पसल हो। अब के हुन्छ त? फानमे हाजी आनको फानमे हात बिक्री गर्नु, जियान्था नेगेटिभ, गो भनेको एर, प्रत्यक्ष बिक्री नगरेर, छिकचप भनेको प्रत्यक्ष बिक्री नगरेर, कसले? मान्छेले है, सारामले चाहिँ प्रत्यक्ष बिक्री नगरेर छादोङ वादोइन भनेको अटोमेटिक सिस्टमद्वारा फान सिस्टमको थोङ्गे मार्फत साङफुम सामान चाहिँ फानमे हानु खागे भनेको बिक्री गर्ने पसल हो भनेको छ। अब 6 नम्बर हेरौँ हामी है त। 5 नम्बरको बुझ्नुभयो होला। अब 6 मा जाउँ। इरहान मुइन फानमे जमुन। इरहान भनेको यस्तो, मुइन फानमेजम भनेको मानव रहित बिक्री गर्ने पसल, जुन पसलमा मान्छे हुँदैन, मानव रहित बिक्री केन्द्र भन्न खोजेको के है। इरहान यस्तो मानव रहित बिक्री केन्द्र चाहिँ इसिप सासिगान उगेन थेगो इत्स। इसिप सासिगान भनेको 24 घन्टा, बिहान दिउँसो बेलुका राति जहिले पनि 24 घन्टा है, 24 घन्टा उनेङ थेगो इत्स सञ्चालन भएको हुन्छ। र फेरि हाल्ते भनेको आवश्यक परेको बेलामा इयोङ हाल्सु इत्तानुन प्रयोग गर्न सक्ने छाङजम भनेको राम्रो पक्ष, राम्रो फाइदा चाहिँ यस सुविधा छ। 24 घन्टा सञ्चालन हुन्छ। त्यसैले अदिदुन्जी जहाँसुकै, अन्जेदुन्जी जहिलेसुकै, नुगुदुन्जी जोसुकै, मोदुन्जी जेसुकै। मोदुन्जी भनेको जेसुकै, नुगुदुन्जी भनेको जोसुकै, अन्जेदुन्जी भनेको जहिलेसुकै, अनि अदिदुन्जी भनेको जहाँसुकै। अब भन्नुहोस् त यो मोइन फार्मेजम चाहिँ इसिप सासियन 24 घन्टा उनेङ थेको इस सञ्चालन हुने भएकोले अदि अन्जेदुन्जी जहिले सुकै पनि फेरि हाल्ते आवश्यक परेको बेलामा सायङ योङ हाल्सु तानुन छाङजम प्रयोग गर्न सक्ने छाङजम भनेको राम्रो पक्ष चाहिँ यस सुविधा छ। ल अब अर्को जाउँ है त। छैगुनेनुन आजभोलि चाहिँ वैशिक भनेको बाहिर गएर खाना खानु है, बाहिर खाना खानु, बाहिर गएर खाना खाने कुरा चाहिँ डट डट डट। अनि थायङहान उम्सिकुल छेगोङहानु, थायङहान भनेको विभिन्न प्रकारको उम्सी भन्ने खाना, छेगोङहानु भनेको उपलब्ध गराउने। आजभोलि चाहिँ छोइगुन आजभोलि वैशिक भनेको बाहिर गएर खाना खाने डट डट डट, थायङहान उम्सिक भनेको विभिन्न किसिमका खानाहरू चाहिँ छेगोङहानु उपलब्ध गराउने। सिक्ताङी मानाजीको, सिक्ताङ भनेको रेस्टुरेन्ट चाहिँ मानाजीको धेरै हुँदै गएर फेनुई उये, फेनुई भनेको सुविधाको निम्ति खियो सोखुरु सायङ हाय, खियो सोखु भन्ने मेसिन चाहिँ प्रयोग गरेर उम्सिकुल छोमुन हानुन खाना अर्डर गर्ने, अर्डर लिने थागे भनेको पसल पनि नोरो नागो सुविधा वृद्धि भइरहेको छ। छोइगिनुन ओइसिगी अब छुङ्गा मेन्स, यहाँ मेन्स लगाएको छ नि, भिएसटीमा मेन्स अथवा मेन्स लगायो भने के जनाउँछ यसले भने डट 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 यसले दै जनाउँछ। कुनै काम गर्दै यस्तो काम गर्दै यस्तो गरेको छु भन्ने अर्थमा हामीले दै प्रयोग गरिन्छ होइन। अनि छोइगुनन ओइसिकुल छुङ्गा हामेन्स, आजभोलि बाहिर गएर खाना खाने सिस्टम चाहिँ बढ्दै गएर बढ्दै। इयागी हामेन्स भनेको कुराकानी गर्दै, ओइसिगी इयागी हामेन्स बाहिर गएर खाना खाने कुराकानी गर्दै। छुरदुल मेन्स, छुरदुल्ला भने घट्नु हो है, छुरदुल्ला भने घट्दै भनेर घट्दै। अनि खाम्सो हामेन्स भनेको नि घट्दै। अब के हुन्छ त हेर्नुहोस् त, छोइकिनुन आजभोलि ओइसिगी छुङ्गा हामेन्स बाहिर गएर खाना खाने चलन चाहिँ बढ्दै गएकोले थाइङान उम्सिक विभिन्न किसिमका खानाहरू चाहिँ छेगोङ खानुन उपलब्ध गराउने सिक्ताङी मानाजीको रेस्टुरेन्ट पनि धेरै बढ्दै गइरहेको छ। र फेनु यो सुविधाको निम्ति, ग्राहकहरूको सुविधाको निम्ति खियोसोकु भनेको खियोसोकु मेसिन चाहिँ त्यो खाना अर्डर गर्ने मेसिन चाहिँ सायङ हाय प्रयोग गरेर उम्सिक छुमुन हानुन खाना अर्डर गर्ने खागे भनेको पसल पनि नुरनाको सुविधा बढ्दै गइरहेको छ। एन्सर के हुन्छ? छुङ्गा हामेन्स। ओके भनी। ल अब जाउँ अर्को 8 नम्बरमा है। फान्छान भनेको साइड डिसेस क्या, खानासँग खाने साग सब्जी हुन्छ नि, खाना बाहेकका अरू सागहरू तरकारीहरू माछाहरू मासुहरू होइन, विभिन्न किसिमका खिम्चीहरू अचारहरू हुन्छ नि, त्यसलाई चाहिँ फान्छान भन्छ। फान्छान चाहिँ खिम्चिना नामुल, खिम्ची भनेको कोरियन अचार खिम्ची र नामुल भन्ने विभिन्न किसिमका जडीबुटीहरू भन्नु खोजेको, तरकारीका आइटम भन्नु खोजेको, त्यो चाहिँ खाच्छीसँगै खाबे भनेको खानामा मङ्नुन उम्सी गुरु खाने खानाको रूपमा हामके शिक्षा सारामदुल खाने, हामके सँगै शिक्षा सारामदुल भनेको खाना खाने मान्छेहरू खान भनेको बिचमा, सँगै खाना खाने मान्छेहरूको बिचमा चाहिँ नानुवा मङ्गसी भनेको बाँडफाँड गरेर खाने कुरा चाहिँ इल्बान जगिम्दा भनेको साधारण कुरा हो, सामान्य कुरा हो भन्नु खोजेको त। फान्छान खिम्ची, फान्छान र खिम्ची जस्तो फान्छानको रूपमा खिम्ची र नामुल जस्ता कुराहरू चाहिँ फाबे खानामा अप्को भनेको प्राप्त गरेर, प्राप्त गरेर, अपको भनेको नभएर, अनि अन्गो भनेको चाहिँ राखेर, राखेर माथि राखेर, अन्गो भनेको चाहिँ अन्ता भनेको बस्नु, बसेर। अब के हुन्छ त? फान्छान चाहिँ खिम्ची र खिम्ची वा नामुल जस्ता खिम्ची र जडीबुटीहरू जस्ता तरकारीका आइटमहरू जस्ता कुरा चाहिँ फाबे खानामाथि अन्गो भनेको राखेर मङ्गु उम्सी भने खाने खानाको रूपमा हामके शिक्षा हानु सारमदुलगा सँगै खाना खाने मान्छेहरूसँग नानुवा मङ्गु गसी इल्बान सुन्दा भनेको बाँडेर खाने कुरा चाहिँ सामान्य कुरा हो होइन भनेको छ। के हुन्छ एन्सर? अन्को हुन्छ है त। अब छ हाङ्गुगरुल मारहालते, हाङ्गुगरो भनेको कोरियन भाषाद्वारा मारहालते भनेको कुराकानी गरेकोमा थेवा साङदे फाङ होइन, थेवा साङदे फाङ भनेको वार्तालाप गरेको कन्भर्सेसन गरेको दोहोरो पक्ष, आफू पहिलो पक्ष अर्को दोहोरो पक्ष हुन्छ नि, दोहोरो पक्ष वा थेवा साङङ भनेको थेवा भनेको कुरा वार्तालापको अवस्था सिचुएसन चाहिँ तारा अनुसार नोफिमाल वा फानमाल, नोफिमाल भनेको सम्मानजनक भाषा, फानमाल भनेको ठाडो भाषा चाहिँ फर्यस फालेर, सास किनेर, फादास पाएर, खुबेलेस भनेको छुट्याएर साइङ हामीलाई प्रयोग गर्नुपर्छ। खुबेल आधा भनेको छुट्याउनु होइन, ठुलो मान्छेसँग अथवा सानो मान्छेसँग तपाईँले के कोसँग बोल्दै हुनुहुन्छ अथवा थेवा साङङ भनेको तपाईँ कस्तो कुराको विषयमा कुराकानी गर्दै हुनुहुन्छ त्यो अनुसार नोफिमाल फानमाल त्यो अनुसारको रेस्पेक्टिभ भाषा र फानमाल भाषा चाहिँ खुबेल भनेर छुट्याएर चाहिँ होइन साइङ भाषा प्रयोग गर्नु, साइङ हामीलाई प्रयोग गर्नुपर्छ। ल अब अर्को 10 नम्बर हेर्नुहोस् त, तार इना आदुल, ताल भनेको छोरी वा आदुल भनेको छोराले चाहिँ फुमोनिमके भनेको बुबा आमालाई फानमाल हानुन गसुल, छोरा छोरीले आफ्नो बुबा आमालाई फानमाल हानुन गसुल भनेको ठाडो भाषा बोल्ने कुरा चाहिँ स्विपके थ्रोल्सी नुन गत्तो सहिलै सुन्न सक्ने कुरा पनि भएको कारणले इत्ते मुन्ने सहिलै सुन्न सक्ने कुरा भएको कारणले छासिन बोदा नाइगा, छासिन बोदा नाइगा मानादो आफूभन्दा उमेर धेरै भएको खाजोक परिवार जस्तो व्यक्तिलाई हैन मानादो खाजक वा खाची परिवारसँग सँगै आजु ज्यादै खाखाउन मुगाउन नलबुन र थौन ख्वान्गे रामेन सम्बन्ध छ भने फानमाल साइङ हागिदा हुँदा ठाडो भाषा प्रयोग गर्न पनि सकिन्छ। यहाँ के लेखा छ भने तारिना आदुल भनेको छ, ताल छोरी वा छोराले चाहिँ फोमोनिमके बुबा आमालाई फानमाल हानुन गसुल भनेको ठाडो भाषा प्रयोग गर्ने कुरा स्विपके थुरुल्सु इन्नुन गत्तो इगिते मुन्ने स्विपके सहिले थुरुल्सु इन्नुन सुन्न सक्ने गत्तो भन्ने कुराले पनि गर्दा छासिन बोदा आफूभन्दा नाइगा उमेर धेरै भए तापनि खाजक वा खाच्छी परिवारसँग जस्तै आज खाखाउन ख्वान्गे रामेन नजिकको सम्बन्ध छ भने फानमाल ठाडो भाषा साइङ हागिदो हामीलाई प्रयोग गर्ने पनि गरिन्छ। एन्सर हुन्छ खाक्काउन। ओके, ल अब हामी 11 नम्बर हेरौँ है त। अर्को नम्बर हेर्नु त के भनेको छ यसमा भने यी सारामै इरुमुन मोहसिनिका भनेको यो मान्छेको नाम के हो भनेको छ है। अब छङ्बो थोङसिन खिसुल छागेकजुङ भनेको छ। छङ्बो थोङसिन खिसुल छागेकजुङ भनेको छङ्बो भनेको सञ्चार, थोङसिन भने सूचना तथा सञ्चार, सूचना तथा सञ्चारको प्रविधिको लाइसेन्स भनेको छागेकजुङ भनेको छ। छागेकजुङ भनेको लाइसेन्स भनेको के को लाइसेन्स छ? सूचना तथा प्रविधिको लाइसेन्स भनेको पत्रकारको लाइसेन्स होला भन्नु खोजेको होइन। अनि उसको थुङ्गु भनेको छ, उसको लेभल चाहिँ के हो भन्नुला भने इगुप है। यहाँ नाम सोधेको छ है, नाम सोधेको छ है। अनि छागेक बनाऊ भनेको छ नि, छागेक बनाऊ लाइसेन्स नम्बर, उसको लाइसेन्स नम्बर चाहिँ खोङ ओ छिलफाल ओ छ, यो चाहिँ लाइसेन्स नम्बर भयो। सङमेङ भनेको छ नि, सङमेङ भनेको चाहिँ तपाईँको नाम हो के, नाम खो मिन्सु भन्ने उसको मान्छेको नाम भयो। अनि छुइदुक इल्चा भनेको चाहिँ के हो भन्ला भने छुइदुक इल्चा भने उसले लाइसेन्स पाएको डेट, लाइसेन्स पाएको डेट चाहिँ कहिले हो? इछन इसिप ओनेन सामोल इसिप सामिल 2025 को 3 महिनाको 23 गते उसले लाइसेन्स पाएको रहेछ। अनि यहाँ लेखा छ हाङ्गुक छङ्बो थोङसिन छिनोङ हे फोइ भनेको छ। यो भनेको के हो भने हाङ्गुक भनेको कोरियाको, छङ्बो थोङसिन भनेको सूचना तथा प्रविधि हैन, सूचना तथा सञ्चार, सूचना तथा सञ्चारको प्रवर्धन गर्ने सङ्घ भनेको यो सूचना प्रविधिसँग भनेपछि पत्रकारसँग सम्बन्धित कुराहरूको अफिस भन्न खोजेको होला है त। हाङ्गुक छङ्बो थोङसिन छिनोङ हेफोइ भनेको कोरियाको सूचना तथा सञ्चारलाई प्रवर्धन गर्ने अफिस सङ्घ संस्था। यो संस्थाबाट उसलाई दिएको लाइसेन्स भयो, उसको लाइसेन्सको लेभल सेकेन्ड लेभलको लाइसेन्स नम्बर भयो, यो उसको नाम भयो, उसले प्राप्त गरेको डेट भयो, यो कस्तो लाइसेन्स हो त भन्नु भने छङ्बो थोङसिन किसुल छाकेकजुङ भनेको सूचना तथा सञ्चारको प्रविधिको लाइसेन्स। अब हेर्नुहोस् त, यी सारमै इरुम सोधेको छ, सजिलो क्वेसन सोधेको छ यहाँ। इरुम भनेको नाम। अब तपाईँलाई सहिलो भए पनि सङमेङको अर्थ थाहा पाउनु भयो भने तपाईँ झुकिनुहुन्छ, सङमेङ भनेको नाम हो भन्ने बुझ्नुहोस् है त। अब यहाँ अप्सन हेर्नुहोस् त, किसुलजा छाकेकजुङ, किसुलजा छाकेकजुङ भने किसुल प्रविधिको लाइसेन्स हो अरे, नाम के हो भनेको छ अनि प्रविधिको लाइसेन्स हो अरे, मिल्छ त? मिल्दैन। अनि सामोल इसिपसाइल मिल्दा, सामोल इसिपसाइल, सामोल इसिपसामिल भनेको चाहिँ त 3 महिनाको 23 गते भनेर त यो छुइदो गिल्चा हो, प्राप्त गरेको डेट, लाइसेन्स लिएको डेट चाहिँ सामोल 3 महिनाको इसिपसाम भनेको इसिपसाम 23 इल भनेको गते 23 गते भनेको यो पनि भएन। इगोप इम्दा भनेको सेकेन्ड लेभलको भनेको छ, यो पनि भएन। अनि खोमिन्सु इम्दा भनेको उसको नाम के हो भनेको छ, खोमिन्सु इम्दा भइहाल्यो, यो भइहाल्यो है। यसरी जानु पर्यो है त। अब अर्को हेर्नुहोस् त, 12मा चाहिँ यी सारामै खुकजगुन अदिमदा, खुकजग भनेको राष्ट्रियता, यो मान्छेको राष्ट्रियता देश कुन देशको मान्छे हो भनेको। यहाँ एउटा आइडी कार्ड छ, यहाँ के छ वेगुइन दुङ्रोक जुङ भनेको छ, वेगुइन दुङ्रोक जुङ भनेको विदेशी आइडी कार्ड भनेको, अनि वेगोकिन दुङ्रोक बनाऊ भनेको विदेशी दर्ता नम्बर भनेको, विदेशी दर्ता नम्बर चाहिँ यो खु ओ डट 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 अनि ओ फाल ई सा ओ इल भनेको छ नि, यो अगाडिको नम्बर चाहिँ डेट अफ बर्थ हुन्छ होइन। तपाईँको यो मान्छेको 1995 मा जन्मेको मान्छे रहेछ अनि महिना र गते त्यहाँ लेखेको छैन। यो पछाडिको नम्बर चाहिँ सिस्टमले दिने नम्बर हुन्छ, त्यो चाहिँ उसको यो आइडी नम्बर यो भयो है। अनि सङमेङ भनेको अहिले माथि भनेको थिएँ, सङमेङ भनेको माधु भन्ने मान्छे रहेछ, खुक्का चाहिँ कहाँ रहेछ, हाम्रै देश नेपालको रहेछ। अनि छागेक अनि छेरु छागेक भनेको छ, छेरु छागेक भनेको बसाइको योग्यता, यो मान्छे कुन योग्यतामा कोरियामा बस्न पाउँछ भन्ला भने भिजन मुन छुयब, भिजन मुन छुयब भनेको चाहिँ तपाईँ यहाँ जुन अहिले इपिएस पढेर कोरिया जान लाग्दै हुनुहुन्छ नि, हो त्यो भिसा चाहिँ अदक्ष कामदार लेबर भिसा हो। त्यो लेबर भिसालाई चाहिँ कोरियनले E9 भिसाको इन्डिकेट दिएका छन्, सङ्केत गराएका छन्। हो त्यसलाई चाहिँ कोरियन भाषामा भिजन मुन छुयब भन्छ। भिजन मुन छुयब भनेको अदक्ष कामदार। फाल्गु बिल्छा भनेको यो जारी भएको उसको यो आइडी कार्ड बनेको मिति चाहिँ इछन इसिपोनेन सामल सिभिल 2025 को 3 महिनाको 10 गते यो कार्ड उसले पाएको रहेछ। अनि कहाँबाट पाएछ भने सौल छोरीको खनले सामुसो सोजाङ भनेको सौल इमिग्रेसन अफिसको प्रमुखले चाहिँ यो कार्ड दिनुभएको रहेछ। कसलाई? माधु भन्ने मान्छेलाई। कहाँको त्यो मान्छे? नेपालको मान्छे हो। अब यो मान्छेको खुकचक सोधेको छ। खुकचक भनेको तपाईँको यहाँ के बुझ्नुहोस् भने राष्ट्रियता बुझ्नुहोस्, राष्ट्रियता है, राष्ट्रियता बुझ्नुहोस्। अब माधु इम्दा नाम भयो, सामुल सिबिल भनेको, सामुल सिबिल भनेको 3 महिनाको 10 गते भन्यो, यो मिलेन। सौल भने कोरियाको राजधानी सौल भने सौलको अफिसले दिएको सौल भएन। नेपाल भने नेपाल भइहाल्यो, यो देशको मान्छे, यो कुन देशको मान्छे रहेछ भने यो देशको यो नेपाल भन्ने देशको मान्छे रहेछ यो। हो, एन्सर मिल्यो हाम्रो यहाँको 4 नम्बर है त। ल अब हामी जाउँ 13 नम्बरको चाहिँ ग्राफवाला क्वेसन हो। थाम गोरेफे थ्यान सलमेङ रो मान्नुन गसु मसिमिका। पहिला यहाँ ग्राफमा भएको कुरो बुझौँ अनि हामी मात्रै अप्सन छान्नुपर्छ है त। इन्टरनेट सपिङ इयोङ हानु यो भनेको इन्टरनेट सपिङ भनेको इन्टरनेटबाट सपिङ गर्ने कारण है। तपाईँले इन्टरनेट सपिङ प्रयोग गरेर सपिङ गर्ने कारण चाहिँ तपाईँलाई यहाँ इन्भेस्टिगेसन गर्दाखेरि होइन, सर्च गर्दाखेरि यो कुरा पायौँ। जस्तो सिगानुल छर्या खालसिता भनेको समयको सदुपयोग गर्न सकिन्छ। अनलाइनबाट इन्टरनेटबाट तपाईँले सामान किन्नुभयो भने तपाईँको सामान, तपाईँको समय चाहिँ सदुपयोग गर्न सकिन्छ भनेको छ। 28% चाहिँ समय सदुपयोग गर्न सक्ने भएकोले अनलाइनबाट सामान किनेको भनेर जवाब दिए। अनि खेवान वानबुल स्वीप्ता भनेको छ। खेवान वानबुल भनेको चाहिँ खेवान है, खेवान भनेको चाहिँ तपाईँको एक्सचेन्ज गर्नु के, यसलाई खेवान लेख्नु होला है। खेवान वानबुल भनेको पैसा रिटर्न गर्ने वानबुल, अनि सामान एक्सचेन्ज गर्ने खेवान है, खेवान यहाँ वान बनाउनुहोस्। सुविधा सहिलो हुन्छ, पैसा रिफन्ड लिन अथवा तपाईँको सामान साट्नको लागि सहिलो हुन्छ, त्यही भएर अनलाइनबाट सपिङ गरेको भन्ने मान्छे 17% 17% भयो। अनि मूलगन वे फिग्यो हाल्सुता, मूलगन भने सामान चाहिँ फिग्यो भनेको तुलना गर्न सकिन्छ, कुन राम्रो कुन नराम्रो, कुन के छ कस्तो छ भनेर विभिन्न कुरामा कम्पेयर गर्न सकिन्छ भनेर अनलाइनबाट सामान किन्ने मान्छे 20% 20% भयो। अनि खागेगी छरेम हाम्दा भनेको छरेम आधा भनेको सस्तो मूल्यमा अलि केही न केही डिस्काउन्टमा सस्तोमा किन्न सकिन्छ भनेर जवाफ दिने मान्छे 35% भए है त। 17%, 35%, 20%, 28%, 28, 20%, 35% 17% भयो है। अब यसको आधारमा तल हेरौँ है त। खागेगी सादाको उङदामी छलबानी खाकाप्सुन्दा। छलबानी खाकाप्ता भनेको छलबान भनेको जहिले पनि 50% हुन्छ। खाकाप्ता भनेको नजिक, बढेर होइन नजिकको, जस्तो 48, 49 समथिङ भयो भने चाहिँ छलबानी खाकाप्सुन्दा भन्ने मिल्छ। खागेगी सादा भनेको चाहिँ कहाँ जानु पर्यो भने यहाँ खागेगी यहाँ लेखेको छ नि, खागेगी सादा उङदाम भनेको जवाब चाहिँ छलबानी खाकाप्सुन्दा आधासँग नजिक छ। 35% भनेको आधासँग नजिक हो होइन, आधासँग नजिक भनेर अप्सन आयो भने चाहिँ तपाईँको अराउन्ड 80बाट माथि 49, 49.5 त्यस्तो आउन सक्छ है। अब अर्को छ खेवान वा वानबुल। खेवान भनेको एक्सचेन्ज र वानबुल रिफन्ड चाहिँ सुत्ता सहिलो हुन्छ भनेर जवाब दिने मान्छे छेल सुन्दा। खेवान वा वानबुल भनेको यहाँ लैजापछि खेवान वा वानबुल भनेको चाहिँ रिटर्न वा एक्सचेन्ज गर्न चाहिँ सहिलो हुन्छ भनेर जवाफ दिने मान्छे छेल छक्दा। सबैभन्दा कम भनेको छ 17%, सबभन्दा कम यही भइहाल्यो, अरूको तुलनामा सबभन्दा कम यही भइहाल्यो, त्यो मिल्यो होला है। अर्को छ फिग्यो हाल्छु इत्तानु उङदामी थुबन्चर मान्छे। फिग्यो हाल्छु इत्ता भने एरिया लगाइदिनु सकाइयो है। फिग्यो हाल्छु इत्तानु तुलना गर्न सकिन्छ, कम्पेयर गर्न सकिन्छ भने जवाफ दिने मान्छे थुबन्चर मान्छे दोस्रो ठुलो भनेको छ भएन, यो पहिलो ठुलो यो भयो है, दोस्रो ठुलो यो भयो होइन, अनि तेस्रो ठुलो यो नि मिलेन। अनि चारमा छ सिगानु छरेक हाल्छु इत्तानु उङदामी खाजाङ मान्सुदा। सिगानी छरेक हाल्छु भने यो यहाँले हेर्ने सिगान छरेक हाल्छु इत्तानु उङदामी खाजाङ मान्था भनेको छ नि, खाजाङ मान्था भने 28% भयो। अनि यो खाजाङ मान्था 35% छ नि, 35% 28% भयो, यहाँ खाजाङ मान्था भएन, त्यो भएन है। अब यहाँ चाहिँ कुन मिल्यो त भन्नुलाई भने खेवान वा वानबुल सित्तानु उङदामी छेल छक्सुमिदा यो भयो है त। एन्सर हुन्छ 2 नम्बर। ल अब जाउँ हामी अर्को नम्बरमा छ थामजुङ मिचुल चिनबु पनि मानुन मुन्जाङ कोरुसिप्सी। अन्डरलाइन गरेको कुरा चाहिँ कुन चाहिँ मिल्छ त्यो छान्नुहोस् भनेको छ है। हाराबजी के छ छेगुल इक्सिम निदा अरे, इक्सिम निदा भन्न मिल्छ? इक्दा, इक्दाको के हुन्छ? इल्गु सिधा हुन्छ नि होइन। अब यहाँ ऊ हट्यो, यो मिलेन है। अनि अमनी के छ फादाको सुल सुक्निदा, सुल्दाको भिएसटी के हुन्छ भन्नुहोस् त? सुल्दा हुन्छ नि, सुल्दाको के हुन्छ? र हुन्छ, र हट्छ सिला फेरि होइन, सुसिधा हुनुपर्ने थियो यहाँ, यो र नहटाइकन उसिधा लेख्यो, यो पनि मिलेन। अब हालमनी के छ शिक्षा र मक्सिमिदा, अब मक्सिमिदा त मिल्दै मिलेन है। अब यदि यहाँ मकुसिमिदा भएको भए पनि मिल्दैन थियो है, यहाँ मगुसिमिदा भएको भए पनि मिल्दैन थियो। किन मिल्दैन थियो भन्नुलाई भने हालमनीलाई कहिले पनि हालमनी भनिसकेपछि त मगुसिमिदा भन्न पाइँदैन। हालमनी भनेपछि थोसिदा भन्न पर्थ्यो, थो से यो भन्न पर्थ्यो, यहाँ मगुसिमिदा भनेको छ, यो आफै मिलेन। अब कुन मिल्यो त भने हाराबजी के सनुन खिगा छागु सिम्निदा, छाग्दाबाट आएको है, छाग्दा भनेको सानो हुनु, छाग्दाको आ ग फाचीमा आयो अनि ऊ सिधा लाग्छ, ऊ सिधा दा हटाएर बनिदा जोडिदिनु छागु सिम्निदा। हाराबजी के सनुन हजुरबुवाको चाहिँ हाइट होचो छ अथवा हजुरबुवा अलि होचो हुनुहुन्छ भनेर भन्यो। एन्सर कुन मिल्यो त? 4 नम्बर मिल्यो है। अर्को 16मा छ थामजोङ मिचुल छिन बुबुनी मानुन मुन्जाङल कुर्सीको पनि त्यही हो, अन्डरलाइन गरेको मिलाउनुहोस् भनेको छ है। खाबानी आज मुगवस्मिदा मिल्छ? मुगवस्मिदा भन्न यो ब नराखे व आउँछ, ब हटाउनु पर्छ नि होइन, ब हटाएर मात्रै व लेख्ने हो, ब राखेर व आउँदैन, यो मिलेन। अनि अझै नालसिका छङमाल थवसय, थप्ता भने के हो? यी थप्ता भने गर्मी हो, थप्ताको दा हटाइदिनु, ब आयो, ब पनि हटाइदिनु, सब के लाग्छ त? वसय लाग्छ, थवसय लाग्छ, थवसय हो, यो मिल्यो है। हिजो मौसम ज्यादै गर्मी थियो। अब यतापट्टि हेर्नुहोस् त, यी कोची नमो एप्पा नेयो अरे, एप्पा नेयो मिल्छ? एप्पा नेयो, एप्पा नेयो मिल्दैन है, एप्पु नेयो, नेउ नेयो गर्दा के हुन्थ्यो भन्नुलाई भने यस्तो भएको भए मिल्थ्यो, ए फु नेयो भएको भए मिल्थ्यो, ऊ आएको भए मिल्थ्यो, यहाँ आ छ, यो मिलेन। हाँगुक मारुल छाल हाँसी नयो, हाँसी नयो मिल्छ, हाँसी नेयो भएको मिल्थ्यो, हाँसी नयो भन्न मिल्दैन है। एन्सर मिल्छ 3 नम्बर है त। अब 17 को हेर्नुहोस् त, थाम खुरिमुल फोको मानुन मुन्जा मिल्ने सेन्टेन्स छान्नु भने चाहिँ यो खाना हो, खानालाई फाप भनेको छ, खाना गर्दाखेरि केमा गरिन्छ? खुरुतमा गरिन्छ हामीले। से खुरुत 3 कचौरा, से जारु अब जारु चाहिँ केमा गरिन्छ हामीले? पेन पेन्सिलहरू गर्दाखेरि जारु भनिन्छ, यो भएन, यो हुँदै भएन। खुरुत हेर्नु पर्यो, खुरुत, तर यहाँ से भनेको छ, यहाँ ने भनेको छ, केमा लाउनु पर्छ त? ने, ने भनेको चारवटा ने खुरुत इम्दा। अब यो खानालाई चाहिँ खोङ्गीमा पनि गरिन्छ है, खोङ्गी, खोङ्गी भनेको नि खाना हो, सादा खाना गर्दाखेरि खोङ्गीमा पनि गरिन्छ। फाबी से खोङ्गी, ने खोङ्गी, थासत खोङ्गी भनेर कचौरामा देखाएको खानालाई खोङ्गीमा पनि गरिन्छ। तर अरू कुरा फेरि झोलहरू रसहरू गर्दाखेरि खोङ्गीमा गरिँदैन, खाना मात्रै खोङ्गीमा गरिन्छ। ल अब जाउँ हामी लङ क्वेसनमा है त। लङ क्वेसन आयो, यो भयो छङ्बो र मुनुवाको क्वेसन। यसलाई विशेष विशेष ध्यान दिएर तपाईँले बुक पढ्दाखेरि विशेष ध्यान दिनुपर्छ। छङ्बो र मुनुवा जान्नुभयो भने तपाईँको सबै लङ क्वेसन र तपाईँको त्यो फिनखाने क्वेसनहरू पनि तपाईँले सहजै सरल ढङ्गबाट मिलाउन सक्नुहुन्छ। अरू फिनखाने र लङ क्वेसन मिलेपछि मैले अघि पनि भनिसकेँ, माथिको चित्रहरू यस्ता खतरा खतरा कुराहरू सबै त्यत्तिकै मिलिहाल्छ क्या। त्यो अन्डरलाइन सन्डरलाइन पनि त्यत्तिकै मिल्छ, त्यो टेन्सनै कुरो छैन। मेन कुरो तपाईँले छङ्बो हो, छङ्बो जानेपछि सबै जानिन्छ। छङ्बो जान्नु भनेको ग्रामर जान्नु हो, ग्रामर जानिसकेपछि छङ्बोलाई नेपालीमा उल्था गर्न सक्नु भनेको मिनिङ जान्नु हो। मिनिङ र ग्रामर भएपछि कोरियन भाषामा के छ? केही पनि छैन है त। ल हेर्नुहोस् त अब यहाँ के छ, थाम खोरिमुल खुरुल इल्गो नेयोङवा खातन गसुल खोरुसिप्स्यो भनेको छ है। छोइगुनुन आजभोलि हाङ्गुकेसनुन कोरियामा चाहिँ मुइन फार्मेजम नुल्गो इसिन्दा, मुइन फार्मेजम भनेको मानव रहित बिक्री केन्द्रहरू, मान्छे नबसिकन सामान बिक्री गर्ने सेन्टरहरू चाहिँ नुल्गो इसिन्दा भनेको बढिरहेको छ। मुइन फार्मेजमुन, मुइन फार्मेजम भनेको मानव रहित बिक्री केन्द्र चाहिँ छिगोनी अपको, छिगोन भनेको स्टाफहरू नभइकन, स्टाफ काम गर्ने स्टाफ नभइकन, फोथोङ प्राय खोगेक भनेको ग्राहकले चाहिँ ओनहानुन साङफुम भनेको चाहेको सामानहरू चाहिँ सन्थेक हेस भनेको छानेर छिक्छ प्रत्यक्ष खेल्जे हानुन फाङ्सीको प्रत्यक्ष खेल्जे भनेको भुक्तानी गर्ने फाङ्सीको भनेको सिस्टमद्वारा हैन, तरिकाद्वारा उनेङ थेम्दा भनेको सञ्चालन भएको छ। मुइन फार्मेजम भनेको चाहिँ छिगोनी अपको त्यहाँ पसलको जुन साउजी हुनुहुन्छ नि, स्टाफ हुन्छ नि, स्टाफ नभइकन फोथोङ प्राय फोगेगी उन्हानुन साङफुम, म ग्राहक भएर गएँ भने मैले चाहेको साङफुम चाहिँ सन्तेकेस छानेर छिकछप खेल्जे हानु फाङ्सी प्रत्यक्ष भुक्तानी गर्ने तरिकाद्वारा उनेङ थेम्दा सञ्चालन हुन्छ। थेबुन धेरै जसो इसिप्सा सिगान, इसिप्सा सिगान भने 24 घन्टा चाहिँ उनेङ थेगु हिसाब सञ्चालन भएको हुन्छ र अन्जे दुन्जी जहिले सुकै इयोङ हान्सु सिमदा प्रयोग गर्न सकिन्छ। इसिप्सा सिगान भनेको 24 घन्टा हो, 24 घन्टा भएपछि न दिउँसो न बिहान न राति कुनै पनि टाइम बन्द हुने कुरो भएन। अन्जे दुन्जी जहिले सुकै इयोङ हान्सु सिमदा प्रयोग गर्न सकिन्छ। तोहान फेरि हाङ्गुगरु छाल मोथेदो कोरियन भाषा राम्रो गर्न नसके तापनि खानफेङ हागे भनेको सहजै सिम्पल सरल ढङ्गबाट मूलधन भनेको सामान चाहिँ साल सिस्टममा किन्न सकिन्छ। अब हामीले तलको अप्सन हेरौँ है त। मुइन फार्मेजमेस हारु, मुइन फार्मेजमे हारु जङ्गिल छिगुनी सुविधा, हारु जङ्गिल भनेको दिनभरि चाहिँ स्टाफ बस्छ, राति चाहिँ बस्दैन भन्ने अर्थ लाग्छ। मिल्छ? मिल्दैन है। मुइन फार्मेजमे हारु जङ्गिल छिगुनी सुविधा यो भएन। मुइन फार्मेजम एस नुन, मुइन फार्मेजमबाट चाहिँ हाङ्गुगरुल मोथामेन कोरियन भाषा राम्रोसँग थाहा भएन भने साइङ हाल्स अप्सन प्रयोग गर्न सकिँदैन। कोरियन भाषा जानेन भने प्रयोग गर्न सक्दैन भनेको छ। हाङ्गुगरुल छाल मोथेदो कोरियन भाषा राम्रो गर्न नसके पनि खानपिन आगे सजिलै मूलगनु सालसु सुविधा भनेको छ, यो पनि मिलेन। आमेदो राति पनि मुइन फार्मेजमेस मूलगन सालसु सुविधा, राति पनि किन्न सकिँदैन। दिउँसो चाहिँ किन्न सकिन्छ, राति पनि किन्न सकिन्छ होइन। राति चाहिँ मुइन फार्मेजमेस मूलगन सालसु अप्सन किन्न सकिन्छ, राति पनि किन्न सकिन्छ नि, किन्न सकिन्छ। इसिप 7 सिगान भनेको छ 24 घन्टा भनेको छ नि, त्यो पनि मिलेन। अब मुइन फार्मेजमन ओइगो गिन्दुरी योङ हागिए फेनामिदा, मुइन फार्मेजम भनेको मानव रहित बिक्री केन्द्र चाहिँ ओइगो गिन्दुरी भनेको हामी विदेशीहरूले पनि योङ हागिए फेनामिदा प्रयोग गर्न चाहिँ सजिलो सहज हुन्छ। एन्सर कुन मिल्यो त? एन्सर मिल्यो 4 नम्बर है त। अब हामी 19 गर्छौँ। 19 पनि त्यही हो, थाम खुरुल इल्गो नियमको खातन बसको मौसमिका भनेको छ है। यहाँ मिल्ने कुरा छान्नुहोस् भनेको छ। छोइगुनेनुन भनेको आज भोलि चाहिँ खियोसोकु योङ हे, खियोसोकु भनेको खाना अर्डर गर्ने मेसिन चाहिँ प्रयोग गरेर उम्सी खाना चाहिँ छुमुनहानु खाना चाहिँ अर्डर गर्ने खागेगा मानाजीको सिमदा, मान्था भने धेरै मानाजीको सिमदा भनेको बढिरहेको छ, बढिरहेको छ, बढिरहेको छ हैन। खागे, यहाँ खागे भनेको पसल भनेको छ नि। अब यहाँ पसलको रेस्टुरेन्टलाई सिक्ताङ नभनेर पसल भनेको खागे मानाजिको सिन्दा त्यस्ता रेस्टुरेन्टहरू, पसलहरू, विभिन्न कुराहरू चाहिँ बढिरहेको छ। खियोसोगु सायुङ हाम्यन, खियोसोगु प्रयोग गर्नुभयो भने, याद गर्नु है, खियोसोगु प्रयोग गर्नुभयो भने मेनु सन्थेक भनेको छ। मेनु सन्थेक भने मेनु छान्ने, खानाको कुन खाना खाने भनेर तपाईँले खाना छान्ने काम र खेल्जे भनेको भुक्तानी गर्न पर्ने, छानेर मात्रै पाइयो र भुक्तानी गर्न पर्ने, पैसा पनि बुझाउनु पर्यो नि। खेल्जे हान बने हाल्छु यसो एकैपटक गर्न सक्ने भएर मेउ फेल्ने हामीदा भनेको ज्यादै सरल छ त, हैन, सिम्पल छ। टच स्क्रिन थोङे, टच स्क्रिनको मार्फत ओनहानुन मेनु भनेको चाहेको मेनु र खेसुल खोरुगो भनेको सङ्ख्याहरू पनि छान्ने र खादुरा मोबाइल कार्ड अथवा मोबाइल एटिएम कार्ड अथवा मोबाइलबाट चाहिँ खेल्जे सिस्टम भनेको पैसा बुझाउने सिस्टम इयोङ हे प्रयोग गरेर खेल्जे हामी भुक्तानी गर्यो भने थेमिदा हुन्छ। खियोसोगु थकबुने, खियोसोगु थकबुने भनेको त्यो खियोसोगु कारणले, खियोसोगुको कारणले गर्दाखेरि सारामद्रो मान्छेहरू चाहिँ उम्सी खाना चाहिँ पारुको छिटो खानपिनाको सरल ढङ्ग, छिटो र सहज ढङ्गबाट चाहिँ छुमुन आल्से सिम्दा भनेको अर्डर दिन सकिन्छ। खियोसोगु छेको कादुरोमान खेल्जे हाल्से चेक कार्ड, एटिएम कार्डबाट मात्रै अर्डर गर्न, पैसा बुझाउन सकिन्छ अरे। मोबाइल खेल्चे पनि भनेको छ नि त, मोबाइलबाट स्क्यान गर्न सकिन्छ, यो होइन। खियोसोगु इयोङ हामेन छुमुनी अरब छुमुनमा अर्डर गर्न चाहिँ गाह्रो हुन्छ अरे, अर्डर गर्न झन् सहिलो हुन्छ। खियोसुगु एसनन मेनु सन्तेक हागी फेनाम्दा, खियोसुकुबाट चाहिँ मेन्यु भनेको मेन्यु सन्तेक हागी फेनाम्दा मेनु छान्न चाहिँ सरल सिम्पल हुन्छ। खियोसुकु थोङे, खियोसुकु मार्फत ओनहानुन मेनु भनेको चाहेको मेनु सन्तेक हाल्छु अप्सन्दा, ओनहानु मेनु भनेको चाहेको मेनु, आफूले चाहेको चाहिँ गर्न सकिन्न, त्यो अटोमेटिक जे छ चाहेको गर्न सकिन्न भन्ने अर्थ लगाएको छ, यो होइन। चाहेको मेनु ओनहानुन मेनु चाहिँ हामीले छान्न सकिन्छ हैन। सायुङहानुन यी खियो टच स्क्रिन थोङे ओनहानुन मेनु भनेको ओनहानुन मेनु खेसु हैन खोरुको खादुना मोबाइल खेल्जे सिस्टमल इयोङ हे खेल्जे हामी थेमिला भनेको छ, आफूले गर्न पनि सकिन्छ। एन्सर कुन मिल्यो त? एन्सर मिल्यो 3 नम्बरको खियोसुकु मेनु, खियोसुकु एसनुन खियोसुकुमा मेनु सन्तेकागी फेनामिदा छनौट गर्न चाहिँ सरल छ। ओके, अब हामी जाउँ 20 नम्बरको है त। 한국에서는 자신보다 나이가 많은 사람에게, कोरियामा चाहिँ 자신보다 आफूभन्दा 나이가 많은 사람에게, याद गर्नु है, आफूभन्दा उमेर धेरै भएको मान्छेलाई नोफिममालु साय हामीदा, नोफिममाल भनेको रेस्पेक्टिभ भाषा प्रयोग गरिन्छ आफूभन्दा ठुलो मान्छेलाई कोरियामा चाहिँ। कोरोना तर छासिनबोधा नाइगा मानादो, तर म भन्दा उमेर धेरै भए तापनि खाजोका खाच्छी खाखाउन ख्वान्गे, खाजोका खाच्छी भनेको परिवार जस्तो जस्तै सम्बन्ध भएको बेलामा चाहिँ फानमाल साई हामीदा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। आफूभन्दा उमेरले धेरै भए तापनि के गर्न सकिन्छ भने मानादो खाजोका खाच्छी भनेको परिवारसँग सँगै खाखाउन ख्वान्गे परिवार जस्तै नजिकको सम्बन्ध छ भने चाहिँ फानमाल साई हामीदा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। खुरिगो अनि छासिन बोधा नाइगा, छासिन बोधा भनेको आफूभन्दा नाइगा छगुन सारामेगेनुन, आफूभन्दा नाइगा छगुन भनेको छासिन बोधा नाइगा छगुन सारामे आफूभन्दा उमेरले सानो मान्छे भए तापनि फानमाल साई हामीदा प्रयोग गरिन्छ। खुरिगो छासिन बोधा नाइगा छगुन सारामेगेनुन आफूभन्दा उमेरले सानो भएको मान्छेलाई चाहिँ फानमाल प्रयोग गरिन्छ। हाजिमान तर नाइगा छगदो उमेर कम भए पनि छौ मान्ना गना पहिलोचोटि भेटेको छिनाजी आनुमेन घनिष्ठ छैनौ भने चाहिँ नोफिममारो सायङ हे हामीलाई नोफिममाल भनेको रेस्पेक्टिभ भाषा प्रयोग गरिन्छ। यसलाई म फेरि बुझाउँछु तपाईँहरूलाई। कोरियामा चाहिँ 한국에서는 자신보다 나이가 많은 사람에게는 उमेरले आफूभन्दा धेरै भएको मान्छेलाई नोफिमाल प्रयोग गरिन्छ। खुरना 자신보다 나이가 많아도 मभन्दा उमेर धेरै भए तापनि खाजोका खाची खाखाउन ख्वाङ्गे परिवार जस्तै नजिकको सम्बन्धलाई चाहिँ फानमाल साङ हामीदा ठाडो भाषा प्रयोग गर्न पनि सकिन्छ। खुरिगो छासिन बोधा नाइगा, खुरिगो भने अनि छासिन बोधा नाइगा भनेको आफूभन्दा उमेर चाहिँ छगुन सारामेगे भनेको सानो मान्छेलाई चाहिँ फानमाल साङ हामीदा मभन्दा उमेरले सानो भएको मान्छेलाई फानमाल प्रयोग गरिन्छ। हाजिमान तर नाइगा छगदो उमेर कम भए तापनि छौ मान्ना पहिलोचोटि भेट भएको छ अथवा छिनाजी आनुमेन घनिष्ठ छैन भने त्यस्ता मान्छेलाई चाहिँ नोफिमारुल साङ हामीदा रेस्पेक्टिभ भाषा प्रयोग गरिन्छ। पहिलोचोटि भेटेको मान्छे अथवा नजिक नभएको मान्छेलाई चाहिँ रेस्पेक्टिभ भाषा प्रयोग गरिन्छ। अब हेर्नुहोस् है त कुन मिल्छ हेर्नु है। 한국에서는 나이가 많은 사람에게 उमेर धेरै भएको मान्छेलाई फानमाल हानुन खेमुदो इसिम्दा, फानमाल भन्ने ठाडो भाषा प्रयोग गर्ने अवस्था पनि छ। हाङ्गुकेसन कोरियामा नाइगा मानुन सारामेगे उमेर धेरै भएको मान्छेलाई चाहिँ फानमाल हानुन खेङ्गुदे भनेको ठाडो भाषा प्रयोग गर्ने अवस्था पनि छ। अब मिल्यो मिलेन अरू पनि हेरौँ है त। हाङ्गुक सारामदुरुन साङदे नाइए तारा साइङ हानुन मारी खासिन्दा। कोरियामा चाहिँ हाङ्गुक सारामदुरुन कोरियन मान्छेले चाहिँ साङदे ए नाइए तारा, साङदे भन्नु दोहोरो पक्षको नाइए तारा उमेर अनुसार साइङ हानुन माल भन्ने प्रयोग गर्ने भाषा उस्तै छ। ठुलो मान्छेलाई प्रयोग गर्ने, सानो मान्छेलाई प्रयोग गर्ने माल भाषा चाहिँ उच्चै छ अरे, यो मिलेन, फरक छ। नाइगा अरिन सारामेगेनुन छिनाजी आनादो, नाइगा अरिन सारामेगे उमेर कम भएको मान्छेलाई छिनाजी आनादो घनिष्ठ छैन भने पनि फानमाल साइङ हामीदा। उमेरले सानो भएको मान्छेलाई चाहिँ मभन्दा उमेरले सानो छ, घनिष्ठ छैन, छिनाजी आनादो घनिष्ठ छैन भने पनि फानमाल प्रयोग गरिन्छ अरे हो। घनिष्ठ छैन भने त रेस्पेक्टिभ भाषा प्रयोग गर्नु पर्यो नि, यो मिलेन। खाजोक छरम खाखाउन ख्वान्गे परिवार जस्तै नजिकको सम्बन्धमा पनि नाइगा छगुमेन उमेर कम छ भने चाहिँ नोफेमाल प्रयोग गर्नुपर्छ अरे। परिवार जस्तै सम्बन्ध छ भने आफूभन्दा उमेरले सानो भए पनि हैन, छगुमेन छ नायिका उमेर चाहिँ छगुमेन सानो कम छ भने पनि छ भने नोफिमाल प्रयोग गर्नुपर्छ, रेस्पेक्टिभ भाषा प्रयोग गरिन्छ अरे। परिवारमा त उमेर धेरै भए पनि ठाडो भाषा प्रयोग गर्ने भनेको, यहाँ चाहिँ उमेर कम भए पनि रेस्पेक्टिभ भाषा प्रयोग गरिन्छ भने यो पनि मिलेन। अब एकमा हेर्नुहोस् त, हाङ्गुकेसन नायिका मानुन सारामेगन कोरियामा उमेर धेरै भएको मान्छेलाई फानमा हानु खेङ्गा भने ठाडो भाषा प्रयोग गर्ने अवस्था छ। यी छासिनबोधा नायिका मानादो आफूभन्दा उमेर धेरै भए तापनि खाजोका खाची खाखाउन ख्वान्गे इल्तेनुन परिवार जस्तै सम्बन्ध भएको बेलामा फानमाल हागिदो हामीदा ठाडो भाषा प्रयोग पनि गरिन्छ भन्नु र फानमाल हानु खेङ्गुदो सिमिदा भनेको एउटै भयो। यो एन्सर हुन्छ 1 नम्बर है त। ल यसरी हामीले यो आजको 6 च्याप्टरदेखि 10 च्याप्टरसम्मको मोडल क्वेसनको सेट 2 को एक्जाम गऱ्यौँ है। तपाईँले पहिले गरिसक्नु भएको थियो, यसलाई चाहिँ मैले अहिले तपाईँलाई ब्रिफिङ गरेँ। यसलाई अझै राम्रोसँग तयारी गर्नुहोला, बारम्बार हेर्नुहोला, क्वेसनहरू बारम्बार हेर्नुहोला र आफ्नो तयारी गर्नुहोला। फेरि हामी अर्को दिन अरू च्याप्टर पढिसकेपछि फेरि अरू च्याप्टरको यसरी नै क्वेसनहरू गर्छौँ, यसरी नै व्याख्या गर्छौँ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.